टिआर कार्ड हातमा आइसकेको छ गाइज। अब आजको दिनदेखि चाहिँ हामी रोमनियाको नागरिक जस्तै भनौँ है, यहाँको चाहिँ नागरिकता हो यो। यो नआउँदासम्म चाहिँ हामी इलिगल जस्तै हुन्छ। मदेखि 29 कन्ट्रिज, युरोपियन कन्ट्रिजको लागि चाहिँ फ्रिडम पाएको छ है। हेलो नमस्ते, welcome to my new video guys. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज पनि म फेरि नयाँ कन्टेन्टको साथ नयाँ भिडियो बनाउँदैछु। के कस्तो लाग्छ गाइज, भिडियो चाहिँ पुरा हेर्दै गर्नु होला, जोइन हुँदै गर्नु। र योभन्दा अगाडिको भिडियो कस्तो लाग्यो प्रतिक्रिया कसैले दिनुहुन्न है, यसो प्रतिक्रिया दिने गर्नु कमेन्टमा है, के कस्तो लाग्छ। र आज पनि तपाईँहरूको लागि भनेर यसो नयाँ भिडियो बनाउन गइरहेको छु गाइस। आजको कन्टेन्ट रहेको छ मेरो आजको यात्रा। कुन ठाउँ अरे हामी जान लाग्यो दिपक? हामी जान लागेको कुन ठाउँ अरे? टिआर कार्ड लिनको लागि फाइनल्ली गाइस हाम्रो अब टिआर कार्ड आएको छ, त्यो लिन जानको लागि हिँडेका छौँ है। र मैले भिडियो चाहिँ अब बाटोमा के कस्तो हुन्छ, बाटो कस्तो छ, त्यतातिरको कहाँ गएर टिआर कार्ड लिने भन्ने कुरा चाहिँ देखाउने छु गाइज। भिडियो चाहिँ पुरा हेर्दै गर्नुहोला। रोमनियाको टिआर कार्डको लागि कुन ठाउँ जाने है, बुखारेस्टको लागि चाहिँ अब अन्य ठाउँमा बस्नेहरूको लागि चाहिँ छुट्टै ठाउँ छ होइन, तर यहाँ बुखारेस्ट बस्नेहरूको लागि चाहिँ कुन ठाउँ जानुपर्छ। सदाको जस्तै आजको राइड पनि सुरु भएको छ गाइज।
अगाडि बसेर आज चाहिँ काम छैन भनौँ न।
आज घाम छ, पहिला पहिला चाहिँ धेरै चिसो हुन्थ्यो, आज चाहिँ घाम चर्किया छ पुरै है। यहाँको मौसम त्यस्तै हो, छिनभरमै चेन्ज हुन्छ, कहिले एकदमै चिसो हुन्छ, पानी परिदिन्छ, अनि कहिले यस्तै हो पुरै घाम चर्किन्छ है। आज चाहिँ घाम चर्केको छ। यहाँको तापक्रम लगभग लगभग 13-14 डिग्री पुगेको छ अहिले दिउँसोको चाहिँ। साँझ त्यही 6-7 कति थियो हिजो चाहिँ, नभए सधैँ जिरोमा हुने माइनसमा हुने ठाउँ हो यो ठाउँ चाहिँ है। अब केही तापक्रम बढिराखेको अवस्था छ पछिल्लो समयमा। फाइनल्ली अब हामी चाहिँ बसको लागि टिकट काट्न जाँदैछौँ है। यहाँदेखि पारी देख्न सक्नुहुन्छ, सानो काउन्टर जस्तो छ, त्यहाँबाट चाहिँ हामीले बसको टिकट लिनुपर्छ। यहाँको टिकटको लागि चाहिँ मात्र 6 रुपियाँ, यहाँको 6 रुपियाँ पर्छ है। त्यो 6 रुपियाँले चाहिँ भन्न त 90 मिनटको लागि काम गर्छ भन्छ है, तर दिनभरको लागि काम गर्छ कि जस्तो लाग्छ। दिनभरको कामको लागि त युज गरेको छैनौँ, तर 90 मिनटको लागि चाहिँ युज हुन्छ। बुना सिवा तिनीहरू यहाँदेखि चाहिँ हामीले बसको टिकट लिँदैछौँ guys.
किन्दा होइन, फ्री टिकट।
Finally guys bus ticket यस्तो हुन्छ है। यो यहाँको बस टिकट चाहिँ यो 6 रुपियाँ पर्छ यहाँको चाहिँ।
राम्रो भइदियो।
यो ठ्याक्क बसमा चढिसकेपछि पन्च गर्नुपर्ने हुन्छ, स्क्यानर हुन्छ बसमा पनि। बसमा पन्च गरेपछि ठ्याक्क काम खतम यसको। ल यस्तै मौसम भए पो आनन्द हुन्थ्यो।
ड्युटी पनि 8 घन्टा भएको भए कस्तो दामी हुन्थ्यो। सब कुराको टाइम टेबल मिल्थ्यो कि, खान, सुत्न, अलिकति घुम्न।
हो के अरे, अब बिस्तारै बिस्तारै अलिक पछि अब झन् गर्मी हुन्छ अरे, अनि गर्मी आउँदाखेरि तनावै हुन्छ नि।
गर्मीमा त 1 घन्टा टाइम पनि घट्छ नि।
गाइज हाम्रो बस नम्बर चाहिँ 102 नम्बर हो। 102 नम्बरको अलि यहाँदेखि झन्डै झन्डै हिँडेर 5 मिनट जति पर जानुपर्छ है चढ्नको लागि। के गर्ने, यहाँको नियमै त्यस्तै छ। बस अब त्यहाँ जानको लागि छुट्टै नम्बर, अब अन्त जानको लागि छुट्टै नम्बर, नम्बर नम्बर हुन्छ। त्यो नम्बर हेरेर मात्रै बल्ल बस चढ्नुपर्छ है। त्यसको लागि चाहिँ जाँदैछौँ। हेर्न सक्नुहुन्छ आजको भ्यू चाहिँ पुरै घाम चर्किया छ, गर्मी हुन्छ क्या है। जस मौसम चाहिँ ठ्याक्क छ।
यहाँदेखि गाडी चढ्ने हो, गाडी चढेर पनि लगभग लगभग 1 घन्टा लाग्छ है त्यहाँ पुग्नको लागि। ढिला भइसकेको छ, 1 बजिसक्यो है। वहाँ पुग्दाखेरि 2 बजिसक्यो, 4 बजीसम्म भनेकै हिजो भयो भने त बरु पाउँछ होला, पाइन्छ।
होइन, बस गाडी लिइसक्यो, घुम्न
घुमेर आउने हो कि
एकचोटि च्यानल पाइहाल्नु।
90 मिनटसम्म जहाँ गएर घुमेर आए पनि भयो, यति भएपछि। फाइनल्ली गाइज हामी चाहिँ अहिले बस लाग्ने ठाउँमा आइसकेका छौँ। यहाँ अब बसलाई कुरिराखेको है, कति बेला आउँछ। टाइम टेबलमा टुक्लुक आउने रहेछ जे होस् गाइज। बस चाहिँ हाम्रो बस आइसकेको छ, यो बसको यात्रा हुन्छ अब। देख्न सक्नुहुन्छ गाइज यहाँको भ्यू, यहाँको रोड है के कस्तो छ। अस्ति हामी राति न्यु इयर मनाउन आएको पनि यहीँभन्दा ठ्याक्कै पछाडिपट्टि हो है, त्यो पटिसक्यौँ अहिले चाहिँ। त्यहाँदेखि अगाडि लागिसकेको छ हाम्रो बस। देख्न सक्नुहुन्छ यो साइड साइडको रुखहरू चाहिँ सबै ओखरको बिरुवा हो क्या। यहाँ चाहिँ यो रोडै पछि यसरी चाहिँ ओखरको बिरुवा लगाएको छ है। आजको मौसम चाहिँ एकदमै गर्मी भएको छ गाइज, घाम लागेको कारणले गर्दाखेरि होला। त्यही माथि चिसो हुन्छ कि भनेर डबल कपडा लगाएर आइहालेँ है, झन् गर्मी भयो अहिले त। यो आज घाम एकदमै चर्किरहेको रहेछ, बाहिर चाहिँ एकदमै गर्मी छ। यहाँ आएपछि पहिलो महसुस हो यहाँ यत्तिको गरम भएको चाहिँ हो नि त। अब बसमा चढिसकेपछि भित्र त्यति जाडो त हुँदैन थियो, गर्मी चाहिँ हुन्छ। त्यही माथि आज त झन् गर्मी छ है, बाहिर घाम लागेको छ, त्यही माथि भित्र अब गर्मी नै छ है। यहाँको रोडहरू देख्न सक्नुहुन्छ गाइस कस्तो छ है, दामी छ नि जे होस्। बिचमा चाहिँ रेलमार्ग छ है, यो बिचको चाहिँ रेलमार्ग हो। उता साइडतिर चाहिँ अर्को रोड छ भने, यता आउने रोड छ भने यो साइडको चाहिँ उता जाने अगाडि जाने रोड छ। देख्न सक्नुहुन्छ है रोडको साइज कत्रो छ, फुटपाथ कत्रो हुनुपर्छ है, यहाँ हेरेर पनि थाहा पाउन सकिन्छ। ठ्याक्क रेड लाइट बल्छ है, यसरी अटोमेटिक आफ्नो सिस्टमै चल्नुपर्छ यहाँ चाहिँ। देख्न सक्नुहुन्छ गाइस बिल्डिङहरू चाहिँ कति टाढा छ। यो रोड भयो है, त्यसपछि फुटपाथ भयो, फुटपाथदेखि पनि फेरि अगाडिको साइज देख्न सक्नुहुन्छ कति ठुलो छ है। काठमाडौँमा अझै पनि के अरे झगडा गरिराखेको हुन्छ है, साइड साइडमा के अरे फुटपाथ बनाउँदाखेरि अनि फोहोर के अरे यो कबाड व्यवस्थापन गर्दाखेरि अझै पनि झगडा भइरहेको छ काठमाडौँमा। यो बाहिर ठाउँहरूको विकास हेर्नु नि त कस्तो छ, कसरी विकास हुँदैछ है, रोडको साइज कत्रो हुनुपर्छ, फुटपाथ कत्रो हुनुपर्छ है। यो कुराहरूलाई पनि यसो हेरेर थाहा पाउन सक्नुहुन्छ कि विकास गर्दाखेरि के कसरी गर्नुपर्छ भन्ने कुराहरू है देख्न सक्नुहुन्छ। यो साइडतिर उत्रेछ, अर्को दायाँ साइडतिर उत्रेछ, बायाँ साइडतिर उत्रेछ। यो तरिकाले ठाउँ ठाउँमा ट्राफिक लाइटहरू भइदियो भने चाहिँ राखिदियो भने सजिलो नि त है। ट्राफिक बसेर दिनभरि घाम धुलो पानी नभनिकन सिटी फुकेको छ फुकेको छ है, त्यो गर्नभन्दा यो सिस्टम राम्रो हो नि त। अटोमेटिक आफ्नो सिस्टमले चल्छ सबै है। ठ्याक्क रेड लाइट बल्छ, गाडी रोक्छ, जेब्रा क्रसिङमा मान्छेहरू हिँड्छ, त्यसपछि हरियो लाइट बल्छ, हिँड्छ आफै। यो हो नि त सिस्टम भनेको होइन। नेपालमा कहिले हुन्छ हौ गाइज यस्तो? खालि पुलिसहरूलाई, ट्राफिक पुलिसहरूलाई है दिनभरि घाममा उभिया छ, पानीमा उभिया छ, जाडो चिसो भन्न केही छैन है, सिटी फुकेछ फुकेको छ। गाह्रो छ नि त नेपालमा पुलिसहरूलाई। यसरी चाहिँ रोडको साइडहरूमा पार्किङहरूको लागि पनि यस्तै छुट्याइदिएको हुन्छ जे होस् होइन। रोडको साइज छुट्टै छ, तपाईँको पार्किङहरू छुट्टै छ होइन।
त्यसमाथि अब अन्डरग्राउन्डहरू छुट्टै छ है। फाइनली गाइस हामी चाहिँ अब यो इमिग्रेसन चाहिँ नजिक आइसकेका छौँ गाइस। यहाँदेखि अब बसदेखि उत्रेपछि थोरै हिँड्नुपर्छ अझै अगाडिसम्म। लोकेसन चाहिँ आइसकेको छ है गाइस। यहाँदेखि चाहिँ थोरै हिँड्दै जानुपर्छ भित्रपट्टि है। देख्न सक्नुहुन्छ यहाँको भ्यू। आज चाहिँ लास्टै गर्मी भयो मलाई पुरै पसिनै पसिना आयो भित्र। बाहिर त चिसै छ है, अब भित्र बस्दाखेरि चाहिँ बाहिर हावै लाग्दैन। अनि त्यही माथि आज चाहिँ घाम लागेको कारणले गर्दाखेरि अलिक गर्मी महसुस भयो है आज फेरि। त्यही अब माथि अब डबल कपडा लगाएर आएको थिएँ आज फेरि चिसो हुन्छ कि भनेर, झन् गर्मी भयो आज चाहिँ। देख्न सक्नुहुन्छ यहाँको फ्लाइओभर चाहिँ, फ्लाइओभर पुल कस्तो छ है यहाँको। यहाँ माथिबाट चाहिँ गाडी हिँड्छ, रेलको होइन है। देख्न सक्नुहुन्छ यहाँको फ्लाइओभर। यहाँ माथि चाहिँ अर्को रोड छ, डबल लाइन है। पुरै पुल पनि देख्न सक्नुहुन्छ है, कस्तो दामी छ, डिजाइनको छ है। माथि पुरै अझै बिरुवाहरू लगाएको छ। ओके गाइस, हाम्रो देख्न सक्नुहुन्छ हामी जाने चाहिँ यो ग्रान्ड एरिया भन्ने मलभित्र हो है। यहाँदेखि भित्र अनि त्यहाँ गएपछि माथि चढ्नुपर्छ दोस्रो फ्लाइटमा। दोस्रो फ्लाइटमा चाहिँ त्यहाँ अफिस छ है। त्यहाँबाट चाहिँ हाम्रो टिआर कार्ड आउनेछ गाइस। त्यसपछि त हाम्रो रोमनियाको बसाइ सक्सेस त। फाइनल्ली हामी चाहिँ यहाँ हलमा आइसकेका छौँ है। यहाँदेखि माथिल्लो दोस्रो फ्लोर पर्छ। देख्न सक्नुहुन्छ यहाँको हल कस्तो छ के छ है। सबै सपिङ हल हो, तलको यो तल्लो ग्राउन्डको चाहिँ सबै सपिङ हल छ।
फोटो देखाउँदै हिँड्नुभयो क्या हो यहाँ यस्तो हुन्छ।
अनि दोस्रो फ्लोरमा चाहिँ अब फुडहरू पाउँछ है, खाने चिजहरू पाउँछ। त्यसमाथि जिम हल पनि छ दोस्रो फ्लोरमा चाहिँ। अनि हाम्रो अफिस पनि छ दोस्रो फ्लोरमा। देख्न सक्नुहुन्छ यहाँको हल, सब महँगो महँगो सामानहरू छ रहेछ यहाँ चाहिँ। 500देखि 300-400देखि लगभग लगभग 2000सम्म, 2000-2500सम्म रहेछ सामानहरू। अफिस बन्द त भएन नि, फेरि यहाँसम्म आउने अफिस बन्द हुने होला फेरि। देख्न सक्नुहुन्छ यहाँदेखि। यो चाहिँ हो रोमानियाको इमिग्रेसन। दा दा भन्ने बानी लगाइसक्यो जे भन्दा। पानी भयो, खाली रहेछ त, खाली खाली। फाइनल्ली गाइस हाम्रो चाहिँ टिआर कार्ड हातमा आइसकेको छ गाइस। अब आजको दिनदेखि चाहिँ हामी रोमानियाको नागरिक जस्तै भनौँ है, यहाँको चाहिँ नागरिकता हो यो। यो नआउँदासम्म चाहिँ हामी इलिगल जस्तै हुन्छौँ होइन। यो नआउँदासम्म बाइचान्स पुलिसहरूले पक्रियो भने चाहिँ यदि 3 महिनाभित्रसम्म चाहिँ लगभग लगभग कम्पनीहरूले दिन्छ नै होइन। यदि 3 महिनाभित्र, 3 महिनाभन्दा बढी टाइममा पनि यो कार्ड दिएन र यत्तिकै बसिराखेछ भने चाहिँ मान्छे इलिगल हुन्छ। त्यो भनेको अब पुलिसले भेटाइहाल्यो भने चाहिँ सिधै नेपाल फर्काइदिन्छ गाइस। त्यही भएर यो चाहिँ बन्नु आवश्यक छ। हाम्रो चाहिँ लगभग लगभग 2 महिना या 2 महिनामा कम्प्लिट यो आइसक्यो है। जे होस् हाम्रो कम्पनीले चाहिँ चाँडै नै निकालिदिएको चाहिँ अबदेखि 29 कन्ट्रिज, युरोपियन कन्ट्रिजको लागि चाहिँ फ्रिडम पाएको छ है। साथसाथै यो 2025 साल लागेदेखि नै सुरु भएदेखि जनवरी 1 देखि नै फुल सेन्जेन भएको छ रोमानिया पनि। अबदेखि चाहिँ यो कार्ड लिएर जुनसुकै देशमा पनि सजिलै तरिकाले छिर्न पाउँछ गाइस। यसको महत्त्व भनेको यो नै छ है। अरू नयाँ नेपालीहरू आउँदै हुनुहुन्छ अरू भन्ने पनि ख्याल गर्नुहोला र कम्पनीले टाइममा दिएन भने पनि यसको लागि चाहिँ चाँडै पहल गर्नुपर्छ है। यदि त्यो भएन भने चाहिँ इलिगल नै हुन्छ। Okay, let's go guys. Finally अब अहिले त धेरैजना नेपालीहरू चाहिँ रोमानिया आइसक्नु भएको छ। अब यो कुरामा धेरै जानकारी हुनुहुन्छ है। तैपनि अब नयाँ नयाँ कोही हुनुहुन्छ भने उहाँलाई यसो जानकारी दिएको मात्रै हो। जे जस्तो भए पनि है, ठिक छ। Let's go guys. अब फाइनली हामी चाहिँ फर्किन लागेको। अब यहाँ अफिसदेखि बाहिर निस्किरहेछौँ है। ओके गाइस, फाइनल्ली अब चाहिँ हामी रुमतिर फर्किन लागेको है त गाइस। भिडियो के कस्तो लाग्यो है। अब फेरि पनि भिडियो बनाऊँ भने अब अघि आएकै बाटो हो है, के बनाइराख्ने के भनिराख्ने होइन भन्दै अब आजको भिडियो चाहिँ मैले यहीँसम्मै देखाउन चाहेँ है। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु न हो यार, कस्तो अल्छी मानेको हो त्यति गर्न पनि। सब्सक्राइबै गर्नु न है कसैले पनि। यति दुःखले भिडियो बनाइरहेको छु मैले, यहाँ हातै दुख्छ यार भिडियो बनाउँदाखेरि, अनि एडिट गर्दाखेरि कति टाइम लस हुन्छ है। यति मेहनत गरेर तपाईँहरूको लागि भिडियो बनाउँछु, तपाईँहरूले केही वास्तै गर्नुहुन्न, के हो अल्छी लाग्छ क्या सब्सक्राइब गर्नको लागि पनि है
Oh my God.
भन्दै। ओके let's go guys, आजको लागि चाहिँ म भिडियो यहीँ नै अन्त्य गरेँ। अब अरू अरू भिडियोमा नयाँ नयाँ भिडियोहरूमा जोइनिङ हुँदै गर्नुहोला। नेक्स्ट भिडियोमा भेटौँला गाइस। Okay bye.